गएर सुत्छु क्या।
अनि त्यत्तिकै मर्छन् मम्मी?
मरेको छैन भने क्या, कतिचोटि भन्नु तपाईँको, कतिचोटि भन्नु भने मरेको छैन मेरो मम्मी। हस्पिटलमा छन् भनेर सुन्दिनँ।
दिदीलाई लिन जाँदाखेरि पनि तेरो छोरी लैजा होइन, तेरो बहिनी लैजा भनेर हात समातेर चाहिँ उसलाई चाहिँ लाने। अनुहारमा उहाँको चाहिँ एउटा गालामा पुरै निलडाम थियो। त्यस पछाडि हामीले उहाँको कानहरू चेक गऱ्यौँ, कानमा चेक गर्दा पुरै त्यो कानमा पनि पुरै निलडाम छ होइन, कालो रातो चाहिँ निलडाम बसेको छ। के कारणले चाहिँ त्यस्तो निलडाम भएको त मलाई बताइदिनुहोस् न। तपाईँले भनेको कानमा त्यत्तिकै निलडाम त बस्दैन, गालामा त्यत्तिकै निलडाम त बस्दैन।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
पुलिस बिटमा आइपुगेका छौँ। हिजो राति मात्र आफ्नै श्रीमानको कुटपिटबाट मृत्यु भएको भन्ने एउटा शङ्काको कुरा आएको छ। जुन 30 वर्षीय, लगभग 30 वर्षीय चनकुमारी प्रपुटी नामक उहाँको चाहिँ मृत्यु भएको छ भने यतिखेर हामी सबैजना बौद्ध चौकीमा आइपुगेका छौँ। यतिखेर फ्रेममा देखिरहनु भएको छ उहाँको भाइ हुनुहुन्छ, उहाँसँग हामी केही कुरा गर्नेछौँ। हजुरको नाम भन्नुहोस् त।
हजुर, मेरो नाम केवल लम्तेल, घर मेरो पनौती नगरपालिका, काभ्रे जिल्ला, वार्ड नम्बर 9 मा हो।
यो जुन यो घटना भयो कुन ठाउँमा भएको?
यो चाहिँ नि काठमाडौँमा चाहिँ नि मनोहरा नगरपालिका वार्ड नम्बर 4 यो नयाँ पार्टीमा हो।
हजुर,
हामीलाई विगत मेरो अङ्कललाई हिजो बेलुका 8 देखि 10 को हाराहारीको बिचमा हिजो फोन आइरहँदा फोनमा केही आवाजहरू सुनिएका थिए झगडाका। त्यो सुनिरहँदाखेरि त्यो फोन खोसेर राखेको अवस्था हामीले हिजो बुझ्न आयौँ, केही कुराहरू गर्न सकिएन।
जुन घटना भएको चाहिँ हिजो बेलुका।
हिजो बेलुका भएको हो यो घटना। र हामीलाई जानकारी चाहिँ नि बिहान 7 बजे पश्चात मात्र हामीले यसरी हस्पिटलमा ल्याएको छ, तपाईँको मान्छे मर्ने अवस्थामा छ भन्ने खालको चाहिँ मरिसकेको भन्ने खालको जुन घटनाको जुन बताउनु भयो उहाँ हाम्रो अब ज्वाइँ हुनुहुन्छ जुन मृतकको श्रीमान, उहाँले त्यो कुरा चाहिँ अङ्कललाई बताइसके पछाडि अनि हामी बिहान सबैजना सहभागी भएर यहाँ चाहिँ हामी यो हस्पिटलमा आएका थियौँ, यो शङ्खरापुर हस्पिटलमा।
हजुर,
उहाँ आइरहँदाखेरि हामीलाई त्यहाँ इन्सपेक्टर
अब जुन होइन, हुन्छ, ठिक छ। अब थोरै यता सर्नुहोस् त।
हुन्छ,
ठिक छ, यतै बस्नुहोस्। ठिक छ, यहाँनिर बस्नु। जुन हिजो बेलुका कुटपिट भएको थियो,
कुटपिट भएको हामीले देखेनौँ, नदेखेको कुरो किनकि हामी काभ्रेमा थियौँ, दिदी यहाँ हुनुहुन्छ होइन।
हजुर,
र हिजो केही आवाजहरू आएका थिए, दिदी रुँदै रुँदै फोन गरेको अवस्था थियो।
कति बजे फोन आएको थियो दिदीको तपाईँलाई?
लगभग त्यही 8 पश्चात नै हो।
बेलुकी 8 बजेतिर। के भन्नुभएको थियो उहाँले?
उहाँले रुँदै चाहिँ फोन गर्दै हुनुहुन्थ्यो, त्यो त्यस्तो आवाज केही आएन, त्यो एक्कासी फोन खोसेर राखिएको अवस्था चाहिँ भन्नुभएको छ। अङ्कल यहीँ हुनुहुन्छ होइन, अङ्कललाई फोन आएको हो।
हजुर,
अनि त्यो पश्चात चाहिँ नि अरू फोन आएको छैन होइन। अनि बिहान मात्र एक्कासी मृत्यु भइसकेको भन्ने कुरा जानकारी भएर मात्र आएको हो।
कति बजेतिर हस्पिटल ल्याइएको रहेछ?
अब हामीले यहाँ बुझ्दाखेरि चाहिँ नि बिहान 5 बजी हस्पिटल ल्याएको भन्ने कुरा बुझ्छौँ। त्यहाँ स्थानीय त्यहाँका केही व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि
बिहान 5 बजेतिर शङ्खरापुर हस्पिटलमा ल्याउनु भयो।
ल्याएको भन्ने कुरा हामीलाई जानकारी चाहिँ नि 7 बजी पश्चात मात्र भएको।
त्यतिखेर कस्तो अवस्थामा लिएर आउनु भएको रहेछ उहाँहरूले? जुन मृत्यु भइसकेको थियो कि अथवा गम्भीर अवस्थामा के थियो, के भन्नुभयो?
अब फोनमा जानकारी गराउँदाखेरि चाहिँ नि अब बिरामी छ त्यही भएर हस्पिटल लान लाग्यो भन्ने खालको कुराकानी आयो होइन, त्यो हिसाबले आएको थियो। अब डक्टर चाहिँ हामीले बुझ्न पाएको छैनौँ, डक्टरको हामीलाई कुनै त्यहाँ रिपोर्ट मागिरहँदाखेरि नि हामीलाई दिइरहेको अवस्था छैन होइन। के छ, कसरी आइरहेछ उहाँ, हामी सम्बन्धित चेकअपको कसले गरिरहेछ उसलाई बुझ्छौँ भन्दाखेरि हामीलाई दिइरहेको छैन। अहिले भर्खर पनि यहाँको इन्सपेक्टर साहबसँग मैले केही कुरा बुझ्दाखेरि उहाँले फोन गरेर बुझ्दा के भन्नुभयो भने ल्याउँदा ल्याउँदै अवस्थामा मरिसकेको थियो रे भन्ने खालको उहाँले त्यो खालको चाहिँ कुरा मौखिक कुरा मलाई गर्नुभएको छ होइन।
जुन घरबाटै हस्पिटल ल्याउँदा ल्याउँदै कुरा।
ल्याउँदा ल्याउँदै मरिसक्यो भन्ने खालको चाहिँ नि इन्सपेक्टर साहबले अघि मौखिक कुरा गर्नुभयो। अब हामीलाई लिखित चाहिँ नि त्यो के हो डकुमेन्ट हामीलाई दिएको छैन होइन।
हजुर,
र अङ्कललाई फोन आउँदाखेरि पनि मर्न लागेको अवस्थाको खालको कुराकानी आइसके पछाडि हामी गाउँका सम्पूर्ण व्यक्ति चिन्तित भएर अनि यो त्यो ठाउँसम्म हामी तुरुन्तै आइपुग्यौँ। उ गर्ने कुरा भएन। उहाँहरू त्यो घटना घटिरहँदाखेरि पनि गाउँका अरू कसैलाई थाहा छैन। र अर्को कुरा चाहिँ अर्को दुःख लाग्दो कुरा कहाँ के छ भन्दा बिहान भर्खर 9:30 बजे त्यही गाउँका मान्छेलाई मैले फोन गरिरहँदाखेरि मेरो त्यहाँका केही इष्टमित्रलाई फोन गरिरहँदाखेरि तिनलाई कहाँ त्यहाँ भएको के हो कसो हो कसैलाई केही पनि जानकारी रहेनछ। बल्ल हामीले फोन गरिसके पछाडि हस्पिटलमा आएका व्यक्तिहरू थिए र केही व्यक्तिहरूलाई उनको मातहतमा रहेका व्यक्तिहरू केही व्यक्तिहरू चाहिँ नि तत्काल त्यही बेलामा हामी आउनुभन्दा अगाडि आइसकेका थिए होइन। गाउँमा बुझ्दाखेरि चाहिँ नि त्यस्तो केही जानकारी पाएको अवस्था देखिएन।
हस्पिटल चाहिँ तपाईँ कति बजे आइपुग्नुभयो?
हामीलाई 7 गरिसकेपछि हामी लगभग यहाँ 8:30 9 बजेको हाराहारीमा म आइसकेको थिएँ।
तपाईँलाई उताबाट फोन गरेर बोलाइँदाखेरि चाहिँ बिमारी छ यहाँ हस्पिटलमा चाहिँ हामीले राखेका छौँ भनेर बोलाउनु भयो कि अथवा मृत्यु भइसकेको छ भनेर बोलाउनु भयो?
मृत्यु भइसक्यो भनेर
कति बजेतिरको घटना रहेछ त्यो मृत्यु भइसकेको?
त्यो उहाँहरूले चाहिँ त्यही 7:45 त्यस्तैको 7:45 8को हाराहारीकोमा आएको छ फोन।
म हजुरलाई एउटा प्रश्न राख्न चाहेँ, उहाँहरूको विवाह भएको कति भयो?
15 वर्ष भएछ।
15 वर्ष। माघी बिहा कि के थियो उहाँहरूको?
उहाँहरूको चाहिँ लभ म्यारेज हो।
जस्तो बिचमा अब उहाँहरूको विवाह भइसकेपछि 15 वर्ष भइसक्यो होइन, त्यो बिचमा चाहिँ त्यस्तै झगडा हुने होइन, त्यस्तै कुटपिट हुने त्यस्तो कुराहरू तपाईँले के जानकारी पाउनु भएको थियो, के भन्नुभएको थियो दिदीले फोन गरेर
विगतमा केही वर्ष चाहिँ नि राम्रै थियो, दिदीको परिवार राम्रै थियो, खुसियाली थियो होइन, चाहिँ नि हाँसीमुखी नै थियो। उता चाहिँ माइत आउँदाखेरि पनि राम्रै छ भन्नुभएको थियो। र केही त्यसको चाहिँ नि 5-7 वर्ष पछाडि चाहिँ नि उहाँलाई अलिकति शारीरिक मानसिक यातनाहरू दिँदै गएको र उहाँलाई विभिन्न टर्चरहरू दिने गरेको, उहाँको नि बाहिरको चाहिँ कुनै चाहिँ नि त्यो अफेयर भएर होला सायद, नत्र उहाँलाई हाम्रो दिदीलाई त्यस्तो गर्नुहुन्न थियो होला सायद होइन।
के कुरामा चाहिँ टर्चर दिइरहनु हुन्थ्यो?
उहाँलाई त जहिले पनि आएर चाहिँ कुट्ने पिट्ने, अब ठ्याक्कै चाहिँ दिदीले मलाई यही कारणले गर्दा भनेर चाहिँ कहिले पनि बताउनु भएन, किनकि उहाँलाई आफ्नो घरको पनि इज्जत सकेसम्म बाहिर नजाओस् भन्ने नै कुरा गर्नुहुन्थ्यो होइन। उहाँ अङ्कलहरू चाहिँ त्यस्तो त्यति खाले जहिले यसरी चाहिँ यो कारणले कुट्नुभयो भनेर कहिले पनि भन्नुहुन्थेन होइन। तर उहाँलाई के भने सायद मन नपरेर हो कि पछि गएर उहाँसँग अर्को कोही व्यक्ति रहेर हो कि होइन, त्यो कारणले हो कि त्यो बेला बेलामा चाहिँ उहाँलाई टर्चर दिइरहने अनि मानसिक टर्चर दिने होइन, त माइत जा, माइत गएर बस होइन भन्ने। अझ त्यहाँ हाम्रो चाहिँ नि खलकहरू त्यो ठाउँमा चाहिँ दिदीलाई लिन जाँदाखेरि पनि तेरो छोरी लैजा होइन, तेरो बहिनी लैजा भनेर हात समातेर चाहिँ नि उसलाई चाहिँ लाने गरेको अवस्थाहरू हामीले चाहिँ बेला बेलामा चाहिँ नि हामीसँग त्यो ताजा नै छ होइन।
मृतक हजुरको दिदी भन्नुभयो होइन, भेनाजुको जुन व्यवहार कस्तो थियो पहिलादेखि थाहा पाउनु भएको होला, केही कुरा त तपाईँहरूलाई के थाहा होला,
पहिला त अलि ठिकै थियो होइन, पछि पछि भएपछि अलि बाहिर बाहिर अलिकति हिँड्ने, बाहिरतिरै रमाउने होइन, घरतिर त्यति वास्ता नगर्ने खालको चाहिँ वातावरण छ भन्ने खालको कुराकानी चाहिँ नि हामीले दिदीहरूबाट पनि पाएको थियौँ। अरू उहाँको कुरा पनि बुझ्दाखेरि उहाँ पनि त्यही खालको मान्छे हुनुहुन्थ्यो होइन। उहाँहरू धेरै जस्तो बाहिरै रमाउने, त्यो घर परिवारमा त्यति खालको चासो नदिने, जिम्मेवारी वहन नगर्ने खालको चाहिँ परिस्थिति हामीले देखाएको थियौँ पहिला।
काम के गर्नुहुन्थ्यो उहाँले?
उहाँले के सिटको काम गर्नुहुन्थ्यो।
भनिसकेपछि अब जस्तो हिजो बेलुका त्यो घटना भयो होइन, तपाईँहरूले जुन हस्पिटलमा गएर पनि सब हेर्नुभयो होला, कस्तो अवस्थामा थियो, कस्तो थियो, घाउ चोटहरू कस्तो थियो?
हेऱ्यो। अब आज बिहान हामीले जुन त्यो हस्पिटलमा गइसकेर हामीले सब हेर्दाखेरि हामीले उहाँको सबभन्दा सुरुमा हामीले उहाँको त्यो जुन अनुहारबाट हामीले स्टार्टिङ गऱ्यौँ, अनुहारमा उहाँको चाहिँ नि एउटा गालामा पुरै निलडाम थियो। त्यस पछाडि हामीले उहाँको कानहरू चेक गऱ्यौँ, कानमा चेक गर्दा पुरै त्यो कानमा पनि पुरै निलडाम छ होइन, कालो रातो चाहिँ निलडाम बसेको छ। र अनि भित्र टाउकोहरू हेर्दाखेरि टाउकोमा खासै टाउकोमा चाहिँ त्यस्तो चाहिँ हानेको त्यस्तो चाहिँ देखिएन होइन, देखिएन।
चोटपटक देखेन?
चोटपटक भन्नाले त्यस्तो चाहिँ हानेर रगतै फुटेको अवस्था त्यति ठुलो गम्भीर अवस्था चाहिँ देखिएन। कहाँ चाहिँ नि एउटा चोट भनेर सानो चोट चाहिँ कहाँ देख्यो भने गोडाको कान्छी औँलामा चाहिँ चोट छ, सानो चोट छ होइन। त्यो चाहिँ अब सायद काहीँ लथारिँदाखेरि अथवा काहीँ केही हुँदाखेरि त्यो भएको हुनसक्छ, किनकि हामीले नदेखेको घटना हो होइन। र अहिले बिहान अहिले जुन लासको प्रकृति हेर्दा लासलाई हेरिसके पछाडि हाम्रो चाहिँ नि निगा हाम्रो उताबाट आउने केही दुई चारजना हामी बसेर त्यहाँ हेरिरहँदाखेरि उहाँको जताततै यो पाखुरामा होइन, पाखुराको सबै साइडमा र यो हातहरूमा अनि त्यस पछाडि यो गोडाहरूमा, यो पछाडि ढाडमा यो जुन फिलाहरू हुन्छ होइन, पछाडिको फिलाहरूमा उहाँले पुरै कुनै एउटा गहकिलो चाहिँ नि एउटा त्यो हतियारले चाहिँ नि हानेर उहाँलाई घाइते बनाएर होइन, र त्यसरी चाहिँ नि मारेको अवस्था चाहिँ हामीले
हतियार भनिसकेपछि तपाईँ एकदम ग्यारेन्टीका साथ भन्न सक्नुहुन्छ कि तपाईँकै भेनाजुले कुटपिट गरेरै मारिएको
हो। यसमा दुई मात्रै छैन, भिनाजुले प्रत्यक्ष म जहाँ गएर बोल्न सक्छु, आजको घटना हेरिरहँदा त्यो लास हेरिरहँदाखेरि भिनाजुले नै मारेको हो होइन, त्यसमा ऊ छैन। र अर्को कुरा कहाँ चाहिँ दुःख लाग्दो भने भिनाजु मात्र यहाँ संलग्न छैनन्, भिनाजु त एउटा मुख्य चाहिँ पात्र रहि नै हाले, उहाँले गरि नै हाल्नु भएको छ। र त्यो सँगसँगै उहाँको चाहिँ बुबा होइन पनि यो घटनामा संलग्न हुनुहुन्छ। किनभने यदि त्यो चाहिँ छोराले बुहारीलाई कुटिरहँदाखेरि होइन, आइया भनिरहँदा चाहिँ उहाँ चाहिँ पछाडि चाहिँ पीडामा परिरहँदाखेरि लौ मेरो चाहिँ छोराले मेरो बुहारीलाई कुट्यो भनेर गाउँमा त हल्ला गर्थे नि त, जोगाउने कोसिस त गर्थे, र त्यो कुनै पनि कुराहरू भएन होइन, त्यस्तो कुराहरू भएको छैन। त्यो हिसाबले उहाँहरूको चाहिँ उहाँको बुवाको पनि संलग्नता छ। यो मिलेर मारेको षड्यन्त्रपूर्वक होइन मारिएको घटना हो यो।
भनिसकेपछि सबै परिवार नै मिलेर उहाँलाई कुटपिट गरेर मारिएको,
हो, यो त योजनाबद्ध ढङ्गले मारिएको हो यो, किनकि यो योजना बनाएकै हो।
यो योजनै गरेर।
किनकि यो साधारण ढङ्गले चाहिँ यो काम गर्न सकिँदैन। अहिले फट्टा हानेर चाहिँ कसैलाई तत्काल मार्छु भनेर त्यो मारिहाल्यो भने कि मारेर त भाग्नु पऱ्यो। यदि योजना थिएन भने हिजो बेलुका 8 देखि 10 बजेको हाराहारीमा जुन फोन आइरहँदाखेरिको अवस्था, त्यो पश्चात बिहान 5 बजे किन हस्पिटलमा ल्याइयो त होइन? 5 बजे ल्याइरहँदाखेरि पनि 6-7 बजेको हाराहारीमा यहाँ इन्सपेक्टर साहबले भने बमोजिम बाटोमा ल्याउँदा ल्याउँदैमा चाहिँ मरिसकेको भन्ने खालको कुराकानी आएको छ होइन।
हजुर,
भनेपछि हिजो हामीलाई जानकारी गराउन सकिन्थ्यो नि त, तपाईँको छोरी, तपाईँको बहिनी, तपाईँको चाहिँ नि दिदी होइन, तपाईँको चाहिँ नि भान्जी यस्तो भएको थियो उस्तो भएको थियो, हामी हस्पिटल लाँदैछौँ अथवा यस्तो छ तपाईँहरू आइदिनुहोस् भनेर हिजो भन्न सकिन्थ्यो नि त। त्यो सकिएन। यहाँ घटना लुकाउने प्रयास भएको छ केही व्यक्तिहरूको। अहिले पनि यहाँ चाहिँ अलिकति होडबाई उ चाहिँ गर्दैछन्, केही अहमता देखाउँदैछन् होइन। कहिले मलाई केही धम्कीहरू पनि दिएका अवस्थाहरू पनि छन् यहाँ केही व्यक्तिहरूले होइन। म ती कुरामा डराउनेवाला मान्छे छैन।
धम्की दिने चाहिँ को हो?
अब म ठ्याक्कै चिन्दिनँ, तपाईँहरू यस हुनसक्छ तिनै व्यक्ति हो, नत्र भने कसले कसलाई मेरो मान्छेले त उनलाई मलाई धम्की दिँदैनन्, मलाई जोगाउँदैनन्
होइन, जुन तपाईँकै भेनाजुको आफन्तहरू धम्की चाहिँ कस्तो खालको के भन्नुभयो उहाँहरूले?
होइन। मलाई चाहिँ के हो भने तपाईँहरू यसरी चाहिँ किरानी नगरिदिनुहोस् होइन, यो केही होइन। हिजो यो चाहिँ यो निल्दा यो चाहिँ गालाहरूमा यताउति निल्दा पहिल्यै थियो होइन, तपाईँ वाहियात कुराहरू नलेखिदिनुहोस्, भोलि नराम्रो होला भन्ने खालको कुराकानी आयो। अब कस्तो नराम्रो भन्न खोजेको मलाई थाहा छैन होइन।
ए भनिसकेपछि मान्छे चाहिँ अब जुन मृत्यु भइसक्यो, मान्छे रहेन, अझै पनि त्यो केही पनि होइन, निलडामहरू केही पनि होइन, किटानी जाँड नदिनु भन्ने कुराहरू गर्नुभयो। भोलिको दिनमा अझै नराम्रो होला भन्ने कुरा गर्नुभएको छ।
निलडाम पहिल्यै थियो भन्ने खालको कुरा गर्नुभयो यो अनुहारहरूमा होइन। त्यो निलडाम त पहिले भने किनकि अहिले हेर्दा थाहा हुन्छ नि त,
के भएर भएको रहेछ त भनेर तपाईँले सोध्नु भने निलडाम चाहिँ पहिले के भएर भएको?
त्यो भन्दाखेरि उहाँले बताउनु सक्नु भएन। मैले सोधेँ, यदि मैले हेर्दाखेरि त्यो थिएन, पछि त्यो थियो भने के भएर भएको त, के कारणले चाहिँ त्यस्तो निलाम भएको त मलाई बताइदिनुहोस् त। तपाईँले भनेको कानमा त्यत्तिकै निलाम त बस्दैन, गालामा त्यत्तिकै निलाम त बस्दैन। अहिले तपाईँलाई मैले चाहिँ अथवा यहाँ कसैलाई चाहिँ हान्यो भने अथवा मलाई कसैले हान्यो भने न मेरो गालामा निलाम बस्ने हो, मेरो गालामा त्यत्तिकै निलाम त अहिले तत्कालीन बस्दैन।
यहाँनिर प्रशासनबाट चाहिँ कस्तो कुरा आएको छ अहिले?
प्रशासनमा त अहिले हामी चाहिँ यहाँ मैले जाहेरी लेखिसकेँ। यहाँ हाम्रो हजुरबा हुनुहुन्छ, हजुरबाको नामबाट मैले चाहिँ उहाँ सम्बन्धित मृतकको बुबा हुनुहुन्छ, उहाँको नामबाट मैले यहाँ जाहेरी लेखिरहेँ। जाहेरी लेखेर लगिरहँदाखेरि अवस्थामा मुद्दाफाटमा गएँ। मुद्दाफाटमा गइरहँदाखेरि हाम्रो प्रशासनको इन्सपेक्टर साहबले के भन्नुभयो भन्दा, तपाईँहरू सबभन्दा पहिला भान्जा भान्जीसँग चाहिँ डिक्लेयर गर्नुहोस्, वास्तवमा तपाईँको ज्वाइँले नै मारे हो त हो कि होइन भनेर होइन। अनि अर्को कुरा के गर्नुभयो भन्दा, यो तपाईँले लास बुझ्नलाई हामीलाई एउटा पत्र दिनुहोस्, तपाईँ लास बुझ्नुहोस्, त्यो हामी टिचिङमा गर्छौँ। त्यसपछि त्यहाँको पोस्टमार्टम डक्टरले चाहिँ कस्तो खालको डिक्लेयर गर्छ होइन, त्यो अनुसारको चाहिँ डायरी बनाएर चाहिँ हामीलाई चाहिँ ऊ दर्ता गर्नुहोस् भन्ने खालको चाहिँ कुराकानी आयो। मैले यो कुरामा के कुरा गरेँ भन्दा, डायरी भन्ने कुरा कहिले पनि अर्को व्यक्तिलाई सोधेर होइन, अनि जब प्रमाणित भइसके पछाडि मात्र जाहेरी दिने होइन। कसैले चोर्यो भने त्यो यसले चोर्यो भनेर समातेर ल्याएपछि मात्र दिने हो र मेरो घरमा चोरी भयो भनेर जाहेरी दिने अनि बल्ल को हो भनेर सम्बन्ध जाने हो नि त। प्रशासनको काम त्यो होइन र।
दर्शक पनि यतिखेर तपाईँहरूले सुनिसक्नु भएको छ जुन घटना घटेको कुरा प्रत्यक्ष रूपमा तपाईँहरूले सुनिसक्नु भएको छ। यो कुरा आखिर के हो त? यहाँदेखि किटानी जाहेर पनि दर्ता गर्न मानिरहेका छैन भन्ने कुरा हामीले जानकारी पाएका छौँ।
अहिले जाहेरी हामीले मागि त्यहाँनिर किटान जाहेर गर्न दर्ता गरिरहनु खोज्दाखेरि डिएसपीलाई बोलाउनुपर्छ, डिएसपीलाई बोलाउनुपर्छ भनिरहनु भएको छ।
हामी यहाँको
डिएसपी आइरहनु भएको छैन। डिएसपीलाई फोन गर्दा फोन व्यस्त छ। सम्भवतः तपाईँहरूले फोन गरे अनुरूप मैले जानकारी पाए अनुरूप आज नभ्याउने भोलि मात्र गर्ने भन्ने खालको कुराकानी आएको छ। यो कुराले भोलि एउटा के घटना लिन सक्छ भन्दा म पनि एउटा सम्बन्धित चाहिँ जनप्रतिनिधि भएको हिसाबले मैले विभिन्न घटनाहरू हेरेको छु र बुझेको छु। के छ भन्दा 24 घन्टाभित्र दर्ता भएन भने यो चाहिँ होइन चाहिँ हामीले दर्ता गर्न सकेन भने यसलाई मान्यता लिँदैनन्। यति कुरा मैले बुझेको छु होइन। यही कुराहरू यहाँ चलखेल हुँदैछ होइन। त्यही भएर हामीलाई अघि मलाई कहाँसम्म भनियो भन्दा तपाईँको फाइल छोडेर जानुहोस्, हामी दर्ता गरिदिन्छौँ भन्ने समग्र सवालको कुराहरू आयो। हामी यो कुरामा मान्न तयार छैनौँ, किनभने हामीसँग दर्ता भए पछाडि दर्ता नम्बर लिए पछाडि मात्र हामी जान्छौँ, किनकि भने भोलि त यो फाइल त मिसाइल त हराउन सक्छ नि त होइन। त्यही भएर हामीले यो फाइल अहिले हामी सँगै साथमा लिएर आएका छौँ अहिले।